Good morning, children, and welcome to the online teaching class. Today is Monday, the first day of the week. So today also I am going to continue the same chapter lesson, शेखरका आँखा उग्रन्छन्। Last week only I have started new chapter, शेखरका आँखा उग्रन्छन्। Page number 39. यसभन्दा अगाडि हामीले पढ्दै थियौँ सूर्योदयको दृश्य। अब अर्को पाठ छ, सातौं पाठ, शेखरका आँखा उग्रन्छन्। आँखा उग्रन्छन् अथवा आँखा उग्रन भन्नाले के बुझिन्छ? के बुझ्यौ तिमीहरूले? आँखा उग्रन्छन् अथवा आँखा उघ्रिनु भन्नाले दुईटा अर्थ भयो। एउटा चाहिँ आँखा अघि हामी सुतिरहेका थियौँ, आँखा बन्द थियो, बिउज्नु त बिउजेको तर आँखा उग्रिएकै थिएन अथवा आँखा खोलिएकै थिएन। अब अहिले चाहिँ पुरै बिउजेर आँखा खोले अथवा मैले चारैतिर देखेँ। अघि आँखा बन्द थियो, अहिले चाहिँ आँखा उग्रियो भनेको। जस्तै अब तिमी हामीले घरमा देखेको छौ, हाम्रो घरमा हामीले घरमा पालेको कुकुरहरूले ब्याएको, बिरालोले ब्याएको देखेको छौ। तिमीहरूले कहिले याद गरेको छौ कुकुरले अनि बिरालोले ब्याएको बच्चालाई हेऱ्यो भनेदेखि, न्याउरोलाई हेऱ्यो भनेदेखि तिनीहरूको आँखा उग्रिएको हुँदैन, बन्द हुन्छ आँखा। उनीहरूको जुन चाहिँ त्यो आइलिड हुन्छ त्यो बन्दै हुन्छ। लगभग 4 दिन, 5 दिन, 6 दिनतिर मात्र बल्ल बल्ल आँखा उग्रन्छ। त्यो एउटा मिनिङ चाहिँ त्यो भयो, आँखा उग्रिनु, बन्द थियो आँखा उग्रियो। अब चाहिँ यहाँ चाहिँ तर त्यो होइन, आँखा बन्द थियो अब आँखा खोल्यो भनेको होइन। आँखा उग्रिनु भनेको चाहिँ यो चाहिँ इडियम्स हो, वाग्धारा। जो तिमीहरूले आँखा लगाउनु, आँखा लगाउनु एउटा भयो, आँखा सन्काउनु भन्छ, आँखा पल्टाउनु भन्छ, हात लामो गर्नु, अब इत्यादि जो वाग्धारा छ नि यहाँ हो, त्यही नै हो वाग्धारा। आँखा उग्रनु भनेको चाहिँ यहाँ बुद्धि आउनु अथवा पहिलाको अतीतमा गरेको जुन आफूले गरेको जो राम्रो या नराम्रो भुलहरू गरेको थियो, अब अहिले आएर चाहिँ बल्ल आँखा उग्रियो अथवा बुद्धि आयो भनेको, रियलाइज गर्यो भनेको। गर्मीको बिदा शेष भएपछि इन्द्रशेखर कलकत्ता कलेज फर्क्यो। कलकत्ता पुगेर शेखरले सर्वप्रथम बिनालाई एउटा पत्र लेख्यो। सूर्योदय पछिको दृश्य पाठ सकिएपछि भोलिपल्ट मोहन त गइहालेको बनारस, किनभने बनारस भोलि जान्छ भनेर नै त्यो एउटा सम्झाउने बिर्साउनेको नाममा सूर्योदय हेर्नु गएको हो। अनि शेखरको चाहिँ अझै केही छुट्टी थियो, गर्मीको छुट्टी। अब शेखरको पनि गर्मीको छुट्टी सिद्धिएपछि ऊ पनि कलेजतर्फ कलकत्ता फर्क्यो र कलकत्ता पुग्ने बित्तिकै, हस्टेल पुग्ने बित्तिकै बिनालाई चिठी लेख्यो। एड्रेस यहाँ दिएको छ, 1 तारिक 6 महिना, यहाँ साल लेखिएको छैन। बिना, जीवन मेरो निम्ति एउटा रित्तो सपना मात्र थियो। रित्तो सपना भनेको एम्प्टी ड्रिम्स। मेरो लाइफ, मेरो जुन चाहिँ ह्युमन लाइफ छ, मेरो जुन चाहिँ एउटा सुन्दर जीवन थियो, यो सुन्दर जीवन चाहिँ मैले भोग गर्न पाइरहेको थिएन। एउटा रित्तो सपना मात्रै थियो, एम्प्टी ड्रिम्स जस्तै मात्रै थियो, केही उद्देश्य थिएन। त्यसको न रित्तो सपना भन्नाले यहाँ के भन्ने, त्यसको न त थियो मोल न उद्देश्य। भन्नु मतलब मेरो जीवनको न त मेरो यो जुन चाहिँ यति सुन्दर मानिसको जीवन है, क्राउन अफ क्रिएसन भन्छ ह्युमन बडीलाई, हाम्रो मानिसको जीवनलाई सबैभन्दा सुन्दर, सर्वश्रेष्ठ, सर्वोपरि छ हाम्रो मानिसको जीवन। तर अहिले शेखरको पत्र अनुसार मेरो जीवनको न त कुनै मोल दाम नै थियो, महत्त्व नै थियो, न मेरो जीवनमा कुनै एउटा उद्देश्य नै थियो, न त मेरो कुनै एउटा डेस्टिनेसन, एम इन लाइफ नै थियो। रित्तो सपना। जस्तै अहिले अघि राति हामीले सपना देख्यौँ, अहिले तिमीहरूले सम्झ त लु, के देख्यौ? सम्झिन सक्यौ? झट्टै सकेनौ। किन? हिजो देखेको सपना अब अहिले बिहान उठ्दा बिर्सिहाल्छु। अघि सपनामा भइन्जेल त्यही सत्य लागेको थियो, जब अहिले हामी विपनामा आयो सपना फेरि असत्य भयो, झुटो भयो, रित्तो सपना बिर्सिहाल्यौँ। लु सम्झ्यो भने पनि लो रातभरि हामीले पैसाहरू गनेको, पैसा खेलेको, पैसासँग खेलेको देख्यौँ, गनेको देख्यौँ भनेदेखि अहिले विपनामा आएर त्यो त झुटो साबित भयो। त्यही नै हो रित्तो सपना, केही मूल्य नै छैन। र शेखरको जीवनको लागि पनि त्यस्तै रित्तो सपना जस्तै थियो। कक्षादेखि खसेको ग्रह जस्तो जीवन यापन गरिरहेको थिएँ। कक्ष भनेको आफ्नो जुन चाहिँ एउटा अर्बिट लाइन हुन्छ प्लानेटहरूको, त्यहाँबाट खसेको जस्तै जीवन व्यतीत भइरहेको थियो। उन्माद, उन्माद भनेको पागल जस्तै, मातेको जस्तै, भ्रान्त, भड्किएको पथिक यात्री, बाटो हराएको यात्री जस्तै। बजारतिर हामी देख्छौँ नि, मातेर अथवा घर नथरको मानिसहरू जहाँ पाए त्यहीँ सुत्ने।
सडक छापहरू जस्तै त्यस्तै थिएँ भन्दैछ। म कहाँ जान लागिरहेको थिएँ आफूलाई थाहा थिएन, जान्दिनँ थिएँ, जान्ने फेरि कहिले चेष्टा पनि गरिनँ। जीवन उपभोग गर्नु, संसारका स्वादिला फल चाखी हिँड्नु, यही थियो जीवनको एकमात्र आकांक्षा। र खालि मौज मस्ती गर्नु, लाइफमा इन्जोय गर्नु नै उसको लागि एकमात्र इच्छा त्यही नै थियो। जीवन स्रोतमा म बगेर जाँदै थिएँ, नयाँ स्रोतले बगायो, उतै एउटा विशाल जालमा म आफूलाई फँसेको देखेर निश्चल म आफू खाडलमा फस्दैछु, जाकिँदैछु भन्ने कुरा पनि उसलाई थाहा थियो। एक दिन अकस्मात तिमी मेरो नैराश्य धुम्मेको जीवन आकाशमा ध्रुव तारा चाहिँ, ध्रुव तारा भनेको जो पोल स्टार छ आकाशमा, त्यो चाहिँ एउटा ज्योतिको रूपमा तिमी आयौ। बिना तिम्रो प्रथम दृष्टिले मलाई विमुग्ध विस्मित गरायो, जो शेखर विमुग्ध हुन्छ पाठमा हामीले पढ्यौँ, विमूर्त तुल्यायो। त्यसपछि तिमीलाई जति देख्ने औ जान्ने मौका परे मेरा मनमा प्रेम र श्रद्धाले उति गहिरो जरा हाले। प्रेम म आफै छक्क पर्छु, प्रेमलाई म मनको दौर्बल्य ठान्थेँ, तर आज यही प्रेमले मेरो आजन्मको सिद्धान्तलाई खलबल्याइरहेको छ। प्रेम भनेको चाहिँ, लभ भनेको चाहिँ उसलाई के रहेछ, मनको दौर्बल्य भनेको मनको कमजोरी। यो चाहिँ ईश्वरको प्रसाद हो, ईश्वरको एउटा वरदान हो भन्ने कुरा उसले बुझेको थिएन। प्रेममा नै संसार अडेको छ, मानवको विश्वास अडेको छ भन्ने कुरा शेखरले मान्दैन थियो। र तिमीसँग भेट भएपछि चाहिँ मेरो सिद्धान्तलाई खलबल्याइदिएको छ। प्रथम प्रेमको कालो स्पर्श टाइगर हिलमा त्यस दिन प्रभात हुनका साथै मेरो व्यर्थ जीवनमा नयाँ प्रभातको आगमन भयो। तिम्रो दृष्टिमा पवित्र ज्योति थियो, प्रेम थियो, विश्वास थियो, श्रद्धा थियो। प्रेम, प्रीति, विश्वास, श्रद्धा यी सबै म अर्थहीन समूह ठान्थे। र मैले चाहिँ प्रेम भने चाहिँ के सम्झेको थिएँ, खालि एउटा शब्दको कलेक्सन मात्र हो, शब्दहरूको एउटा समूह मात्रै हो, वास्तवमा त्यहाँ केही पनि छैन भनेर प्रेमलाई चाहिँ मैले एकदमै घृणा गर्थेँ अथवा प्रेमलाई केही पनि तुच्छ ठान्थेँ। तर जब तिमीसँग टाइगर हिलमा प्रथम भेट भयो, तिमीले जो मलाई हेऱ्यौ, देख्यौ, म प्रति जो श्रद्धा जगायौ, प्रेम जगायौ, त्यहाँदेखि मेरो परिवर्तन, जीवन परिवर्तन भएको छ। मैले नयाँ शिक्षा पाएको छु तिमीबाट भनेर चिठीमा लेख्दैछ। त आजको लागि मैले कुनै असाइनमेन्ट दिएन, यो पाठलाई यतिमै समाप्त गरिरहेको छु। Thank you for listening and watching this video.